दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज पनि हाम्रा खेलाडीहरूले जमेर खेलेर एउटा जित निकाल्न सफल भए। आज महत्त्वपूर्ण जित निकाल्न सफल भयो। यो क्रममा चाहिँ नेपाललाई चुनौती निकै नै ठुलो रहेको थियो। अन्तिम ओभरसम्म चलेको खेलमा चाहिँ नेपालले रोमाञ्चक जित निकालेको हो। आइसिसी विश्वकप लिग 2 अन्तर्गत युएई विरुद्ध आज भएको खेलमा नेपालले 6 रनको जित निकालेको हो। दर्शकवृन्द, किर्तिपुर स्थित त्रिवी मैदानमा सुरुमा नेपालले दिएको 290 रनको लक्ष्य पछ्याएर युएईले ब्याटिङ गर्दा वर्षाले खेल रोकेको थियो। युएईले 4.1 ओभरमा 1 विकेटको क्षतिमा 36 रन बनाउँदा खेल रोकिएको थियो। त्यसपछि खेलमा नयाँ लक्ष्य दिँदै ओभर घटाइएको थियो। युएईले 38 ओभरमा 255 रनको लक्ष्य पछ्याउँदा 8 विकेटको क्षतिमा 228 रन बनाउन सक्यो। अन्तिम ओभरमा युएईलाई 15 रन चाहिएको थियो, जसमा नेपालका नन्दन यादवले पहिलो बलमा चौका दिए। दोस्रो बलमा नन्दनले खुजैमा तन्वीरलाई 49 रनमा आउट गराए। अर्को बलमा जुनिद सिद्दिकी रनआउट भए। चौथो बलमा युएईका अक्षयदीप नाथले चौका प्रहार गरे। तर त्यसपछिका दुई बलमा नाथ विरुद्ध नन्दनले डट बल फ्याँके। नाथले not out 36 run बनाए। यो नै नेपालको जितको खुड्किलो बन्यो। त्यसअघि विकेट किपर अडिब उस्मानी 14 रन जोडे भने ओपनर आर्यन शर्माले 33 रनको योगदान गरे। मोहम्मद सादातले 65 रन बनाउँदा युएई कुनै समय राम्रो स्थितिमा रहेको थियो। सन्दीप लामिछानेको एलबिडब्लुको धरापमा पर्नु अघि उनले 72 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। हरप्रीत सिंहले 41 रन बनाए भने कप्तान मोहम्मद वासिम 1 रनमा आउट भए। दुवैलाई सोमपाल कामीले पेभिलियनको बाटो देखाए। मोहम्मद जुहाइबलाई सन्दीपले 1 रनमा बोल्ड आउट गरे। बलिङमा नेपालका सन्दीप लामिछानेले 8 ओभरमा 1 मेडन राख्दा 36 रन खर्चिएर 3 विकेट लिए। सोमपाल कामी र नन्दन यादवको नाममा 2-2 विकेट रह्यो। किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 7 विकेटको क्षतिमा 289 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 100 रन जोडे। एक दिवसीय खेलमा दोस्रो शतक प्रहार गरेका दिपेन्द्रले 94 बलमा 13 चौका र 1 छक्का प्रहार गरे। उनी अन्तिम बलमा रनआउट भएका थिए। दिपेन्द्र र गुलसन झाबीच छैटौँ विकेटका लागि 102 रनको साझेदारी भयो। गुलसनले 38 बलमा 4 चौका र 2 छक्काको मद्दतमा 44 रन बनाए। त्यसअघि ओपनिङमा आएका विनोद भण्डारीले 79 बलमा 7 चौकाको मद्दतमा 56 रन बनाए। ओपनिङमा मौका पाएका डेब्यू खेलाडी अर्जुन कुमारले 11 रन जोडे भने भीम सार्की 0 रनमा पेभिलियन फर्के। कप्तान रोहित कुमार पौडेलले 48 बलमा 39 रन र आरिफ शेखले 16 बलमा 11 रन जोडे। बलिङमा युएईका जुनेद सिद्दिकी र अजय कुमारले 2-2 विकेट लिए। नेपालले आजको खेलमा 4 परिवर्तन गरेको थियो। करण केसीसहित कुशल भुर्तेल, आसिफ शेख र बसिर अहमद आज परेनन्। अर्जुन कुमार र विनोद भण्डारीले ओपनिङ गर्दा नन्दन यादवले करण केसीको स्थानमा खेले। बसिर अहमद टोलीमा नहुँदा ललित राजवंशीले खेलेका छन्। त्यसो त दर्शकबिन, यसपालिको लिग 2 मा नेपालको प्रदर्शन राम्रो रहेको छैन। सहभागी 8 टोलीमध्ये नेपाल 23 खेलबाट 16 अङ्क जोड्दै पुछारबाट दोस्रो अथवा सातौं स्थानमा रहेको छ। पुछारको युएईको 12 अङ्क रहेको छ। अब आइतबार युएई र ओमन बीच खेल हुनेछ। यो सिरिजको अन्तिम खेलमा नेपालले मंगलबार ओमनको सामना गर्नेछ। त्यसो त दर्शकबिन, आजको खेलमा केही ठूला रेकर्ड समेत बनेका छन्। आजको खेलपछि सन्दीप लामिछाने विश्वकप लिग 2 मा 100 विकेट पुरा गर्ने पहिलो क्रिकेटर बनेका छन्। युएई विरुद्ध आर्यन शर्माको विकेट लिँदै उनले कीर्तिमान आफ्नो नाममा गरेका हुन्। विश्वकप लिग 2 2019 देखि 23 सम्ममा सन्दीपले 72 विकेट लिएका थिए। त्यस्तै जारी लिग 2 मा उनले 28 विकेट लिइसकेका छन्। 2019 देखि सुरु भएको विश्वकप लिग 2 मा नेपाली लेग स्पिनर सन्दीप लामिछानेले ऐतिहासिक कीर्तिमान बनाउँदै 100 विकेट पुरा गर्ने पहिलो बलर बनेका हुन्। दोस्रो धेरै विकेट लिनेमा नामिबियाका बर्नार्ड स्कोल्जल रहेका छन्, जसले 94 विकेट लिएका छन्। अर्धशतकतर्फ नेपालका दिपेन्द्र सिंह ऐरीले ह्याट्रिक पुरा गरेर रेकर्ड बनाएका छन्, जुन एउटा इतिहास हो। उनले आजको खेलमा 52 बलमा 8 चौकासहित अर्धशतक पुरा गरेका हुन्। जारी सिरिजमा ऐरीको यो लगातार तेस्रो अर्धशतक हो। यो सँगै उनी ओडिआईमा लगातार 3 अर्धशतकीय पारी खेल्ने अर्थात् अर्धशतकमा ह्याट्रिक गर्ने पहिलो नेपाली ब्याटर समेत बनेका छन्। त्यसो त दिपेन्द्र सिंह ऐरीले युएई विरुद्ध व्यक्तिगत दोस्रो ओडिआई शतक समेत प्रहार गरेका छन्। टप क्लास प्रिमियम ब्याटिङ गरेका दिपेन्द्र सिंह ऐरीले आफ्नो क्षमता फेरि एकपटक प्रमाणित गरेका छन्। सन् 2018 मा नेदरल्यान्ड्स विरुद्ध ओडिआई डेब्यू गरेका दिपेन्द्र सिंह ऐरीले डेब्यूको करिब 4 वर्षपछि मात्र 50 भन्दा माथिको स्कोर बनाएका थिए। उनले पहिलो पटक 50 प्लस स्कोर बनाउने क्रममा 2022 मा किर्तिपुरमा पपुवा न्युगिनी विरुद्ध करियरकै पहिलो शतक प्रहार गरेका थिए। हालसम्म 77 ओडिआई खेल्दा ऐरीले 2 शतक र 7 अर्धशतक बनाएका छन्। उनले आज 94 बलमा 13 चौका र 1 छक्कासहित शतक पुरा गरेका हुन्। दर्शकबिन, आजको खेल जुन रोमाञ्चक बनेको थियो, यसमा नेपाली खेलाडीहरूले केही रेकर्ड पनि बनाए। आजको खेललाई यहाँले कुन रूपमा मूल्याङ्कन गर्नुभएको छ? अब बाँकी रहेको खेल नेपालले कस्तो रूपमा खेल्ला? आफ्नो मनमा लागेका धारणा कमेन्ट बक्समा प्रस्तुत गर्नुहोला। हामीले प्रस्तुत गरेको विषयवस्तु यहाँहरूलाई मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला।